35 वर्ष पहिले झापाबाट गलैँचा बुन्न काठमाडौँ आइपुगेका अनि कम उमेरको कारणले गलैँचा कम्पनीबाट निकालिएपछि गोठालो काम गर्न 2 हप्ताको बाटो हिँडेर चुम भ्याली पुग्छन्। त्यसपछि 35 वर्षसम्म हिमालबाट घर फर्किने आशा मार्दै बसिरहेका काले अर्थात् प्रकाशको भगवान बनेर आइपुग्छिन् विद्या र हेर्ने कथाको टिम। नमस्कार सम्पूर्णमा, हजुरहरू हेर्दै हुनुहुन्छ कमेडी च्यानल आरएनएम मा। आज म हेर्ने कथाको नयाँ एपिसोड हराएको वर्षहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईहरुलाई मनमा लागेका कुराहरू यो च्यानलमा कमेन्टमा लेख्नुहोला। हेर्ने कथाका प्रत्येक एपिसोड नछुटाई हेर्ने म अहिले सम्मकै हेरेका कथाहरूमध्ये सबैभन्दा मन परेको कथा अर्थात् हराएका वर्षहरू हो। विदेश गएर हराएका कैयौँ कालेहरूका घर फर्किएका खबरहरू पनि यसै गरी सुन्न पाइयोस्, मरेका ती सपना अनि आशा यसै गरी खुसीमा परिणत भएको सुन्न पाइयोस्। 35 वर्ष पहिले हराएको एउटा गोठालोले आफ्नो घर पाएको छ छैन होला भनेर माया मारिसकेका आमाले अनि बाउले मर्ने बेलामा छोरो हेर्न पाएका छ। एउटा गोठालो जसले कैदी जत्तिकै जीवन बिताएको थियो ऊ आज त्यो पिञ्जराबाट बाहिर निस्केको छ, जसलाई एउटा गोठालो पालेको छ भनेर भनिन्थ्यो। एक्लो थियो, उसले धेरै माया गर्ने आमा बाबुलाई लगायत धेरै मित्रहरू आफन्तहरू भेटेको छ। के नै रहेछ र जिन्दगी भन्ने कथा बनेको छ। सलौट छ तपाईहरुलाई जसले यति मिठो अनि धेरै मेहनत गरेर उहाँको जीवनको महत्त्व बुझाइदिनु भयो, बाउको आशा आमाको आशा जोगाइदिनु भयो। करोडौँ धन्यवादका शब्दहरू तपाईहरुलाई फिक्का नै हुनेछन्। शुभकामना छ हेर्ने कथालाई। साथसाथै फेरि पनि यस्तै गरी नै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पारेर सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो भिडियो मन परेको छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।